Sampang Creation presents.
ओहो, यो रैनीको रिस मर्या छ कि छैन? अस्तिको धङधङ्गी त मेटाउनै पर्छ। ए शर्मिले,
फेरि आयो? अस्तिको चिरपटले पुगेन?
ए है, होइन त्यो बेला सर्बत पानीको तालमा के के बोल्यो के के गरियो, माफ गर्दैन त।
मलाई थाहा छ तिमीहरूको चालामाला।
अब एउटा विशेष खबर थियो, यसको रिसै मरेको रहन्छ, जानु पर्ला।
होइन, कस्तो विशेष खबर? खुरुक्क भनिहाल।
खोइ अब
यी ल्याऊ। अब भन के हो?
एकछिन पख है। ल सुन अब, होइन त्यो राई कान्छा र त्यसको भाउजूले तेरो के साह्रो खेदो गरेको? म त तिन छक्कै परे।
हन के भन्छ यो ढेरू काका?
हो त नि, तिनीहरूलाई तैँले नै ऋणमा जाकेको रे। त्यो राई कान्छाको घरबार तहस नहस गराउने तँ नै हो रे त।
ए।
मैले जे हो त्यही भने, बाँकी तँ आफै जाने। लु म चाहिँ लागेँ।
खै बाबु, तरकारी खेती गर्छु भन्नुहुन्छ, के हुन्छ होला र त्यसले? यत्रो ऋण छ, तरकारी बेचेर कहिले तिर्नु? अब म पनि केही गर्नुपर्छ होला बाबु।
जे भेटे पनि जे काम भए पनि गर्छु होला। ज्यामी कामै भए पनि गर्नुपर्छ होला बाबु। अब यसरी एकजनाको कमाइले मात्रै घर धान्नु गाह्रो हुन्छ बाबु।
ला सोल्टी, तपाईँ भिज्नु भयो है। अनि कता टोलाउँदै हुनुहुन्थ्यो त सोल्टी?
केही होइन सोल्टिनी, यो चिसो महिनामा पारिलो घाम शरीरमा पर्दा त जुम्म निन्द्राले छोप्दो रहेछ।
कोनि है सोल्टी, बा कसैलाई सम्झिँदै हुनुहुन्थ्यो कि?
सोल्टिनी पनि। अनि साँच्ची सोल्टिनी, उता घरमा आपा आमालाई फोन गर्नु भएको छ कि छैन? बा भाउजू उता पो जानुभएको थियो कि?
गरेको थिएँ सोल्टी, खै उहाँ पनि जानुभएको छैन अरे।
गयो होला नि त एउटा बुङ्गो टिपेर।
फुपू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
के भन्नुहुन्छ होइन, म त बोलेकै छैन भन्न बरु, अब चाहिँ बोल्नै पर्ने भयो।
खास कुरा के हो फुपू? घरि बुङ्गो टिपेर गयो भन्नुहुन्छ, घरि म त बोलेकै छैन भन्नुहुन्छ।
तँहरूले त मलाई शत्रु नै सम्झेको रहेछस् होइन? मैले बिहे नगरेर भए पनि आफ्नै परिश्रमले मेरो जीविका चलाइरहेछु। तँहरूको अंश त मैले खोसेको छैन नि होइन? अनि मैले कसरी तँहरूको घरबार तहस नहस बनाएँ?
यो नाना थरी कुरा किन गर्दै हुनुहुन्छ फुपू? कसले भन्यो तपाईँलाई हाम्रो घर व्यवहार तहस नहस पार्नुभयो भनेर?
चुप लाग, शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छ भन्थे, हो रहेछ। तँहरूले खुब मेरो खेदो खन्दैछस् होइन? हेर्दै जा, एक दिन तँहरूको हालत के हुन्छ।
हो न फुपू,
सोल्टी,
सोल्टी छोडिदिनु सोल्टी।
तपाईँले के भन्नु खोजेको? सोल्टिनी, मैले मेरो फुपूलाई आफ्नो अभिभावक मानेको छु, तर उहाँ किन बार बार आएर यस्तो व्यवहार देखाउनुहुन्छ?
हेर्नु, फुपूको दिमागमा जे आयो त्यो पोख्नुभयो, किन जाइलाग्नु? हेर्नु सोल्टी, कुकुरले भुक्यो भनेर त्यसलाई टोक्न जानु त भएन नि। बा कसैले नराम्रो कुरा पो लगाइदियो कि फुपूलाई? धैर्य गर्नु सोल्टी, सबै कुरा बुझेर मात्रै अगाडि बढेको राम्रो।
खै यो समय चक्र कस्तो चल्दैछ सोल्टिनी। यही साल दाजु पनि सुम्निमा पारुहाङको प्यारो हुनुभयो। यति बेलै भाउजू पनि घरमा हुनुहुन्न। अनि यही समयमा त्यत्रो समाजको अगाडि बेइज्जती सहनु पर्यो।
बेइज्जत तेरो होइन हाकिम, मेरो भइसकेको छ। साला छोरालाई घरको न घाटको बनाएर कान्छीको नाममा सारा सम्पत्ति पास गर्ने नालायक बाउको कारण।
बेइज्जती तपाईँको होइन नि हजुर, मेरो त जागिरको सवाल छ।
जागिरको चिन्ता नगर्न हाकिम, तँलाई कुन ठाउँमा सर्व चाहियो? यो शक्ति उन्जेल जहाँ भन्छस् त्यहीँ पुर्याइदिन्छु, त्यहाँ राज गर्न पाउँछस् तैँले।
लु लिनुहोस् हजुर। लु हजुर, मैले सम्पूर्ण प्रक्रिया पुर्याएर काम सकाइदिएको छु। अहिले म लाग्छु।
ल ल, कामको दाम त चित्त बुझ्यो नि होइन?
एकदम मजाले, म एकदम खुसी छु हजुर।
खुसी मात्र होइन, तेरो मुखमा बुच्चो पनि लगा।
त्यो त तपाईँले भन्नै पर्दैन नि हजुर।
ल ल जा।
हस् त हजुर, फेरि फेरि काम पऱ्यो भने यसो सम्झिनु होला।
यो शक्तिले जे चिताउँछ त्यो पुऱ्याएरै छाड्छु।
आमा, आमा।
हेलो।
हेलो, यता सुन, त्यो घरबाट निस्किसकी। आज चाहिँ जसरी पनि काम तमाम हुनै पर्यो, नत्र फेरि दादा सड्किनुहुन्छ नि।
त चिन्ता नगर भिदुरे, यो लट्टेको बोली हो। अब जे गर्छ यो लट्टेले गर्छ।
ल, काम तमाम भएपछि फोन गरेस्।
यो वाइबे कता गएछ? कहाँ छस्? शिकार निस्किसक्यो रे। ल ल चाँडो आइज।
के भन्दैछस् त?
हो दादाजुर, मैले त तपाईँकै भलाइ हुन्छ भनेर केटाहरूलाई जानकारी दिइहालेँ।
साला सन्टु, मेरो आदेश बेगर तैँले कसरी जानकारी दिन सकिस्? सेट।
तपाईँले डायल गर्नुभएको नम्बरमा तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
दादाजुर, दादाजुर, ए दादा।
दादा।
ओइ लट्टे भाग।
ओहो, आज के घटना घट्ने भयो नि? दादा हजुरले नि मलाई त बिच बाटैबाट फर्काइदिइहाल्नुभयो।
को तिनीहरू तैँले चिन्छस्?
नाइ, चिन्दिनँ।
ला भित्र जा।
दादा हजुर के भयो?
चुप लाग त, मैले प्रेसरमा छु। जा भित्र गएर एक गिलास पानी ले।
हस् दादा हजुर।
ओहो, के हो रवि, हातभरि पैसै पैसा छ त।
आज थोरै तरकारी बजार लगेको थिएँ पासाङ।
लु, साथीले तरकारी खेती गर्छु भनेको हिजो अस्ति जस्तो लाग्छ, अब तरकारी फलाएर आम्दानी पनि भइसकेछ। आफ्नो यस्तो छ ताल।
पासाङ, मान्छेलाई दुःख र अभावले धेरै कुरा सिकाउँदो रहेछ। यो समय र परिस्थितिले दिएको चोटलाई मलम लगाउने प्रयास गर्दैछु।
यो नै ठुलो कुरा हो रवि, तिमीबाट हामीले धेरै सिक्नु छ। सोच त, तिमी हामी जस्ता कति युवाहरू कुलतमा फसिरहेका छन्, बरालिएरै हिँडिरहेका छन्, तर तिमीले त बाँझो बारी फुटाएर त्यति राम्रो पौरख गरिरहेका छौ। योभन्दा अरू के गर्नु पर्यो र?
खै पासाङ, म त आफ्नो पसिनामा विश्वास गर्छु। तिमीले म प्रति यति राम्रो धारणा राखिदियौ, यो नै मेरो लागि ठुलो कुरा हो।
रवि, सरितालाई भेटेको छौ कि छैन?
अस्ति भेटेको थिएँ पासाङ, किन र?
त्यो प्रेमपत्र कसले लेखेको रहेछ त, थाहा भयो तिमीलाई?
थाहा भएन हौ पासाङ, फेरि मलाई सोधी खोजी गर्न पनि त्यति ठिक लागेन हौ। एउटाले के भन्छ, अर्कोले के कुरा लगाउँछ, तिमीलाई थाहै छ त हाम्रो गाउँ समाजको चालचलन।
त्यो त हो रवि। सबै कुरा रविलाई भनिदिउँ कि क्या हो? होइन, यति राम्रो काम गरिरहेको छ, मैले भने भने नराम्रो हुन सक्छ। होस्, भन्दिनँ।
पासाङ, के भयो तिमीलाई? होइन तिमी त एकहोरी गयौ त।
के होइन रवि।
ल पासाङ, मलाई चाहिँ अलि हतार छ, म गएँ है त।
ल ल रवि, समय भयो भने भरेतिर म तिम्रोतिर आउँछु नि है।
ल ल आऊ न अनि।
शर्मिले, अब यसरी बसेर भन, बिहे गर्नुपर्छ हौ।
ह्या, के को बिहाको कुरा गर्छ? न जात मिल्ने न धर्म, बिहा गरेर चाहिँ के गर्छौ?
है, यो कहाँबाट आयो जात र धर्मको कुरा? बिहे के को लागि गरिन्छ त्यो पनि तँलाई मैले भनिरहनु पर्छ न।
तिमी पर्यौ बाहुनको छोरा, म परेँ किराँतीको छोरी, अनि कसरी मिल्छ त?
त्यसो भए के ख्यास्न मलाई लुकी लुकी भेट्न आउँछस्?
नरिसाउ न मेरो सक्तु, बिहा त तिमीसँगै गर्ने हो नि।
अनि के भाउ खोज्छस् त?
हेर त हेर, रिसाउँदा त सुहाउँदैन हौ मेरो शक्तिलाई, बाघ जस्तो गर्जिँदै ठिक छ।
धेर नफुर्के है, बरु भन बिहे कहिले गर्ने?
बिहे त गर्छु, तर एउटा शर्त छ।
कस्तो शर्त?
तिम्रो बाउको नाममा जति पनि सम्पत्ति छ नि, त्यो सारा सम्पत्ति तिम्रो नाममा हुनु पर्यो, अनि मात्रै बिहा गर्छु, बुझ्यौ?
तैँले त यो सब कुरा भुलिसकेछौ होला है। लाएर यो सबै सम्पत्ति मेरो नाममा नामसारी गरेको छु, अब त बिहे गर्छस् होला नि।
खै शक्ति, यो उमेरमा के बिहा गर्ने?
त उमेरको कुरा नगर शर्मिले, यहाँ हेर केस पाकिसक्यो, अब पनि बिहे नगरे कहिले गर्ने? अब पनि तैँले नाइनास्ती गरिस् भनेदेखि मैले अर्को बाटो अपनाउनु पर्ने हुन्छ।
शक्ति, किन मलाई बाध्यतामा पार्दैछौ? यसै पालि मेरो भदै त्यस्तो भएको छ, अनि मैले बिहा गर्दा गाउँ समाजले के भन्छ?
गाउँ समाजको कुरा नगर शर्मिले, यो गाउँ समाजलाई मेरो मुठीमा राख्ने हैसियत छ मसँग। शर्मिले, त मेरो पहिलो माया होस्, त्यही भएर यो सब कुरा भन्दैछु। त्यसो त सयौँ केटी मेरो पछि लाग्छन्।
हो शक्ति, त्यो कुरा सबै मलाई थाहा छ, सयौँ केटीहरू तिम्रो पछि लाग्छ, तर पनि मेरो लागि यो सब गरिरहेछौ, तर म बाध्यतामा छु।
यो बाध्यता साध्यताको बाना नभन शर्मिले, त तयार भएर बस, म चाँडै लिन आउँछु।
सोल्टी, म तपाईँलाई एउटा कुरा भन्छु ल।
भन्नु न सोल्टिनी, के कुरा हो? भाउजूको बारेमा केही थाहा भयो कि के हो?
होइन सोल्टी,
उसो भए के कुरा हो त सोल्टिनी, भन्नुहोस् न छिटो।
अघि म एकछिन पसलतिर जाँदै थिएँ।
ए नानी, तिमीले त राई कान्छासँग बिहा गरेको हो?
होइन त काकी, किन सोध्नुभयो?
अब किन पो भन्छे, बिहा नगरिकन एउटै घरमा कसरी बसिरहेछौ दुईजना? तिम्रा बाबुआमाले केही भन्दैनन्?
त्यही त ठुलो मम्मी, कसरी बस्न सकेको एउटै घरमा? छि छि छि।
अनि मेरो दिदीको घरमा बस्दा के हुन्छ र?
तिम्रो दिदीसँग बसेको भए म पनि किन सोध्थेँ होला नानी? तिम्रो दिदी पनि घरमा छैन अरे त, तिमीहरू दुईजना मात्रै, त्यही भएर सोधेको तिमीलाई।
भित्रभित्र मिलिसकेको होला क्या ठुलो मम्मी। हुँदैन जाउँ।
यसरी हाम्रो बारेमा कुरा काट्दो रहेछ सोल्टी।
सोल्टिनी, मैले तपाईँलाई पहिला नै भनेको थिएँ नि, यहाँको गाउँ समाज यति खराब छ, सहीलाई गलत र गलतलाई सही भन्छ, सानो कुरालाई पहाड बनाउँछ सोल्टिनी। अब हेर्नु न, तपाईँलाई तपाईँकै चरित्रमाथि प्रश्न गर्न समेत पछि परेन। सोल्टिनी, अब तपाईँ फर्किनुहोस्। भाउजू पनि हुनुहुन्न, न त सम्पर्कमा आउनुभयो। अब प्रहरी प्रशासनमा निवेदन दिनु पर्ला।
सोल्टी, जसले जेसुकै भनोस्, म तपाईँलाई एक्लै छोडेर जान सक्दिनँ।
मेरो दुःख र अभावलाई देखेर सहानुभूति दिनुहुन्छ सोल्टिनी। तपाईँले मेरो लागि यसो भनिदिँदा कोही नहुँदा पनि सबै भए जस्तो हुन्छ। तर यहाँको गाउँ समाजलाई तपाईँले मजाले निहालिसक्नु भएको छ। अब पनि तपाईँ यहाँ रहनुभयो भने तपाईँको चरित्रमाथि दाग देखाउने छ यो समाजले। त्यही भएर सोल्टिनी।
तपाईँको यो महान सोचले त सोल्टी तपाईँप्रतिको सामिप्यता दिन प्रतिदिन झन् झन् बढाइरहेको छ।
सोल्टिनी, मैले भनेको बुझ्नुभयो नि?
अब त झन् म तपाईँलाई एक्लै छोडेर जान सक्दिनँ सोल्टी।
दादा हजुर
तँहरू आइपुगिस्?
आइपुग्यौँ। दादा हजुर, हजुरले त हामीलाई कामको लागि बोलाउनु भएको थियो, तर हिजोको घटनाले हामीले त केही बुझ्न सकेनौँ दादा।
त्यही त, हिजोको दादा हजुरको सर्टले मेरो त मुन्टै हराइदिएको छ।
तँहरूले यो शक्तिलाई चिनेको छैनस्। यो शक्तिले जे गर्छ यो बहँदै गरेको हावाले पनि सुइको पाउँदैन।
भनेपछि दादा हजुरको काम सकिएको अब?
तँहरूको काम अहिले सकियो, अब तँहरू जान सक्छस्। तँहरूले जे जति पाउनु छस् विदुरलाई भेट, सब यसलाई मैले जिम्मा दिएको छु।
हस् दादा हजुर, हामी त्यसै गर्छौँ नि त।
ल केटा हो, भरे साँझ मलाई भेट्नु।
ओके विदुरे, भरे बेलुका हामी तँलाई भेट्छौँ।
अहिलेको लागि जाऊ।
सरिते, त्यहीँ आइज। त आजबाट कलेज जाँदैनस्।
दादा हजुर, यो तपाईँ के भन्नुहुँदैछ?
म जे भन्दैछु ठिक भन्दैछु। त आजबाट कलेज जाने होइन, घरको काम गर्ने, बुझिस्? तेरो आमा चाहिँ खै नि?
दादा हजुर, तपाईँ के भन्नुहुँदैछ? मेरो मात्रै आमा हो र?
चुप लाग त। मेरो आमा हजुर बित्नु भएको एक वर्ष नभइकन मेरो बुबासँग आएर मलाई सम्पत्तिविहीन बनाउनेलाई म कसरी आमा भन्छु? अब तँहरूको तेल निकाल्छु, तेल। भित्र जा, लुगा फेरेर त्यहाँ घरको काम गर्नु।
दादा हजुर, यो तपाईँले के गर्नु? अनि हाम्रो योजना?
चुप लाग्छन् त, किन जान्ने हुन्छस्? तैँले मलाई सिकाइरहनु पर्छ। अब राज गरेर बस्नु।
खोइ थाप्नु त।
भ आजको त्यति ठिक लागेन हौ यो।
ए बुढा, थोरै थाप्नु नि, तिम्रै लागि भनेर ल्याएको। अब यो पासाङे सुँग्ने मान्दैन, थोरै थाप न बुढा।
ठुलो बडाको अगाडि त नलगाए राम्रो। कि लाउँछस् त है पासाङे?
लाउनु सुँग्नु छैन मलाई। म त तामाङको छोरो, भव्यताका साथ सोनम लोसार मनाएर आउँदैछु। यी बुढाहरू रक्सी र बिडीले नै कुन दिन सकिने परे।
के भनेको केटा, यो त एकदम राम्रो हो नि। बिडीले धुवाँ लगाएर हाम्रो हड्डी र करङ अग्राख बनाउँछ, अनि यो रक्सीले हाम्रो शरीरलाई मजाले सिँचाइ गराउँछ सरर।
ए सबैजना यतै हुनुहुँदो रहेछ त। लु नमस्कार है सबैजनालाई। तपाईँहरूले मेरो भाउजूलाई कतै देख्नुभयो?
रबे, तेरो बाबु चाहिँ कहाँ गएर?
सोल्टिनी साथैमा छ त, किन भाउजू चाहियो तँलाई? कि सोल्टिनीले काम दिएन त?
के भन्नुभएको बाले दाई? मुख छ भन्दैमा जे पनि बोल्न पाइन्छ?
किन मिल्दैन? जे देखिन्छ त्यो बोलिन्छ।
के बोल्छ यो बुढा, अलिक सोचेर बोल है।
होइन, यो बारेले के भन्छ? होइन, यो बारेले भनेको कुरा सही हो भने त कालो मोसो र जुत्ताको माला लगाएर सब गाउँले मेरा गाउँ निकाला गर्नुपर्छ यिनीहरूलाई।
ख्यासे हौ बुढा, पहिला आफ्नो अनुहार ऐनामा हेर के। पहिला तिमी आफ्नै छोरी जस्तो बुहारीमाथि चढ्न गएको बिर्स्यौ? कति न आफू चाहिँ समाज परिवर्तक ठान्छौ होइन? यो गाउँ समाज बिगार्ने एउटा नरापशु तिमी हौ बुढा। कालो मसो र जुत्ताको माला तिमीलाई लगाउनु पर्ने हो, बुझ्यौ? अनि बाले दाइ, तिमी के भएको? कि लाग्यो यो बिचरा त्यो रविलाई आफ्नै भाउजूसँग त्यसो भन्ने हो? देवार भाउजू भनेको आमा छोरा समान हो, बुझ्यौ?
बुझे सरिता, सधैँ हेपिने र पेलिने म जस्तै निमुखा त रहेछ।
कसले के भन्यो र रवि?
कसले भन्नु र सरिता, व्यवहारबाट पिल्छिएका, जिम्मेवारीले थिचिएकाहरूलाई यो समाजले नै दबाउने रहेछ। भाउजूको अत्तो पत्तो छैन। सोधी खोजी गर्दा उल्टो भाउजूसँग नाजायज सम्बन्ध देखाउँछ यो समाजले।
होइन, यसपालि त पुस महिना भन्दा माघ महिना असाध्यै जाडो, टिक्नै नसकिने भयो बा। अब के गर्ने होला? अब त्यो शर्मिलेकोमा जाउँ भने भएको नभएको कुरा लगाइएको छ, न त यसो भित्री कोतको व्यवस्था हुन्थ्यो होला। अरे यो गाउँमा नौलो मान्छे देख्छु त। ए नानी, यो नानी पो रहेछ।
किन बोलाउनु भएको ढेउडी बाजे? केही काम थियो कि?
अनि तिमी त घरमा छैनौ भनेर राई कान्छा खोज्दै हिँड्दैछ त।
थोरै काम थियो र माइत गएको थियो नि बाजे।
त्यही त, अब आफ्नो काम हुन्छ नि त होइन?
अबि यो बाजे त के हुँदैछ तपाईँलाई?
अब के हुनु र, यस्तो कलिलो पैसा छँदै कोही पनि मरिहाल्यो। कहिलेकाहीँ त मन कटक्क खान्छ होला है।
बढी बोल्दै हुनुहुन्छ है बाजे तपाईँ।
बोलेको होइन, धेरै बुझेको भन न। आथा था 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 था, होइन यो के गरेको?
के गरेको होइन, त जस्तो नरपिचासलाई चेतावनी दिएको बुझिस्? लोग्ने परदेश गएको, लोग्ने मरेको एकल नारीलाई कुदृष्टि लाउने त जस्तो दुष्टलाई एक चरित्रवान साहसी नारीको जवाफ हो यो, बुझिस्? अब पनि नि तेरो बानी यस्तै रह्यो भने म।
नानी नानी मलाई माफ गर्नु, माफ गर्नु।
ओइ तँ यहाँले यता सुन, त्यो घाँटीको खोल।
दादा हजुर यो त
के को यो त? खोल भनेको सुन्दैन? यहाँ सुन, त्यहाँ मैले खसी लिएर बाँधेको छु, जङ्गल गएर घाँस काटेर ले। आजदेखि तेरो ड्युटी, बुझिस्? जा भनेको सुन्दैन?
अब गर्छ शक्तिले राज।
दादा हजुर, अनि ठुलो मम्मी हजुरबाट काम तमाम नगरी यस्तो गरेपछि गडबड हुँदैन र?
बिस्तारै बुझ्छस्। अनि त्यो लटेर वाइबेलाई बाटो लगाइस्?
हजुर दादा हजुर, मैले केटाहरूलाई रित पुऱ्याएर बाटो लगाइसकेँ।
ए ल ठिक छ, यो खाता लगाएर राख।
हस् दादा हजुर।
ओइ सरिता, लौ यो त डोको बोकेरै नि रहेछ त, कलेज जाँदैनस्? यो त बोल्दिन त, हिजो अस्ति पनि आइनस्, कहाँ गएको थिइस्?
अब म कलेज जाँदिनँ होला अप्सरा, त जा है।
हन के भन्छ यो, किन नपढ्ने नि? हन तँलाई के भएको छ? तैँले के भन्न खोजेको मैले बुझ्नै सकेको छैन।
भाग्यमा नभएपछि यस्तै हो अप्सरा। चाहेको र सोचेको सबै कुरा हुने भए त त साह्रै भाग्यमानी रहेछस् अप्सरा।
भाग्यमानी त तँ होस् नि सरिता, यति ठुलो खानदानमा जन्म लिएकी छेस्, तँलाई के कुराको अभाव छ भन त?
अप्सरा, हामीले जे देख्छौँ त्यसैलाई जज गर्छौँ, तर देखे जस्तो भोगाइमा हुँदैन नि। मेरो पनि त्यस्तै छ। सबैले खानदानी छोरी, यसलाई त के को अभाव छ र भन्छ, तर भित्री कुरा धेरै छ अप्सरा।
सरिता, मन नदुखा न, म पनि प्याच्च बोलिहाल्छु। मेरो झन् घरको अवस्था सबै थाहा छ त तँलाई। मेरो पढाइको लागि बुवा आमा दिनरात ज्यामी काम गर्नुहुन्छ।
त्यही भएर त धेरै भाग्यमानी छस् भनेको अप्सरा। त्यति धेरै माया गर्ने बुबा आमा हुनुहुन्छ, त्यहाँभन्दा ठुलो कुरो के होला र? तँलाई अहिले ढिला हुन्छ, त जा है, म पनि जान्छु।
सोल्टी, घरमा खाने चामल पनि सबै सकियो। मैले त आज बिहान सोरसार गरेर सबै पकाएँ।
ए हो र सोल्टिनी, अब भराइतिर एकछिन पसल जान्छु नि म।
सोल्टी, अनि साँच्चै तपाईँ नानाको बारेमा बुझ्नलाई प्रहरी चौकीसम्म जान्छु भन्दै हुनुहुन्थ्यो, कहिले जाँदै हुनुहुन्छ त?
खै सोल्टिनी, आज आउनुहुन्छ भोलि आउनुहुन्छ भन्दा भन्दै यत्रो दिन बितिसक्यो। अब चाँडै प्रहरी चौकी गएर प्रहरी प्रशासनकै सहयोग लिनु पर्ला सोल्टिनी।
कस्तो सहयोग हो, मबाट लिँदा हुँदैन?
अनि रबे, तरकारी खेतीबाट त मनग्गे आम्दानी गर्न थाल्छस्, अनि मेरो ऋण चाहिँ कहिले चुक्ता गर्छस्?
भर्खर त सुरु गर्दैछु दाइ, अब केही समय त पर्खनुपर्छ होला।
केही समय भन्दा पनि निश्चित भएको राख्नुपर्छ सोल्टी।
आमामामामामा, अनि के हो केटो, स्वास्नीले जस्तो अर्न र खटन पो गर्न थालिछ त कि?
त्यस्तो होइन दाइ, हामी एउटा परिवारको सदस्य हौँ।
ए सदस्य न रहेछ। यता सुन, तेरो सोल्टिनी मलाई मिलाइदे, तेरो ऋण चुक्ता हुन्छ।
शक्ति!
ठुलो स्वर नगर्न केटा, मेरो ऋण अहिले चुक्ता गर्न सक्छस्? सक्छस् भने लुले त, अहिले चुक्ता गरेर देखा त।
हेर्नुहोस्, अति गर्नु, अत्याचार नगर्नु। तपाईँको अत्याचारले सीमा नाघिसक्यो।
नाग्न त मेरो पनि साउको ब्याजले टाढै नागिसक्यो, म के गर्नु? मेरो नाम शक्ति हो, शक्ति। यो शक्ति सड्क्यो भने निको हुँदैन।
हेत्तेरिका भाउजू, अलि विचार गरेर बोल्नुहोस् न।
को भाउजू? कसको भाउजू?
चुप लाग। तँहरूलाई मैले चाहे भने यो टोलबाट मात्र होइन, यो गाउँबाट पनि निकालिदिन सक्छु, बुझिस्?
शक्ति दाई, तपाईँको ऋण मेरो दाई परदेश जाँदा लिएको हो र म तिर्छु पनि। तर ऋण खाएको छु भन्दैमा हातमा दही जमाएर बस्ने चाहिँ परिन है म। तपाईँ बढी नै बोल्दै हुनुहुन्छ।
के रे, के बोलिस्?
दादा दादा, यसरी आवेशमा आउनु हुँदैन दादा। दादा दादा, होसमा काम गर्नुपर्छ दादा। दादा छोडिदिनुहोस्, दादा छोडिदिनुहोस्, दादा दादा।
ए पासाङ्गे, मुरमुरेर कहाँ कुद्दैछस्?
कता कुद्नु र बुढा, काम छैन, गाउँ चर्न कुद्दैछु।
हुन त कुकुरको के नै काम छ र?
हेर बुढा, हेपेर चाहिँ नबोल है।
अनि के भन्नु त तँलाई, के इलम छैन? यसरी लखर लखर डुलेर हिँडेपछि तैँले पाउने उपनाम भनेको त्यही त हो नि।
हेर्दै गर न बुढा, यो पासाङले ठुलो इलम गर्दैछ।
नापिस, तैँले यसो भनेको त वर्षौँ भयो नि बाबु।
सोल्टिनी, सोल्टिनी,
ए सोल्टी, तपाईँ?
कता लाग्नुभयो सोल्टिनी?
म त्यहाँ दोकानसम्म जाँदैछु सोल्टी।
ए म पनि त्यतै लागेको, लु जाउँ न त सँगै।
हुन्छ हस्।
सोल्टिनी,
हजुर सोल्टी,
तपाईँ कहिलेसम्म रहनुहुन्छ यो गाउँमा?
म त यतै रहन्छु नि। किन सोल्टी?
होइन, यत्तिकै सोध्नु मन लागेर।
के हो?
के भन्न खोजेको तैँले?
मलाई चिनेको छस्? म को हो, म कसको मान्छे हो भनेर तैँले चिनेको छस्? साला अवतारी, उहाँ मेरो भाउजू हो, बुझिस्? आइन्दादेखि मेरो भाउजूको वरिपरि देख्यो भने तेरो हातखुट्टा भाँचिन्छु।
ला भाँचिस् साला चम्चा।
बगलास।
नाना, होइन तपाईँ कहाँ जानुभएको थियो यत्रो दिनसम्म?
कहाँ जानु र निछा, सदरमुकामतिर गएको थिएँ। तिमीहरू सोल्टी सोल्टिना घरमा थिएनौ। त्यही बेला पारी असिने गाउँको एउटा दिदी सदरमुकामतिर काम खुलेको छ रे भन्दै आइपुग्यो, त्यसैले उतै गएको थिएँ।
तपाईँ त कस्तो के नाना, होइन कसैलाई पनि खबर नगरिकन कसरी जान सक्नुभयो?
के गर्नु निछा, हतार हतारमा तिमीहरूलाई पर्खी त हेरेँ नि, तर त्यति बेला त्यस्तै भयो। फेरि घरको अवस्था देखेर चुप बसिरहनै सकिनँ।
लु जे भयो सक्यो नाना, अबदेखि चाहिँ यस्तो हरकत नगर्नुहोस् है। हिँड्नुहोस् घरतिरै जाउँ, ल्याउनुहोस् झोला म बोकिदिन्छु।
लु ला त बोक्न त।
हेर्नुहोस्।
आमा बोल्नुहोस् न आमा,
छोरी
तपाईँ यत्रो दिन कहाँ जानुभएको थियो आमा? आमा कसले यस्तो गर्यो?
छोरी
चुप लाग सुटी, त मेरो बुवा हजुरको सम्पत्ति कुम्लाएर मलाई सुकुम्बासी बनाउन आएको होइन?
हो न छोरा शक्ति, तँलाई के भएको छ? किन यस्तो भन्छस् बाबा?
छोरा नभन मलाई, म तेरो छोरा होइन। एकटा हो, के हेर्दैछस्? बाँधियो सुटी। यहाँ हेर सुटी, अब यो सारा सम्पत्तिको मालिक म। मेरो सुसारे यानि कि नोकर, त आमा छोरी, बुझिस्?
आमा, यो सब कसरी? मेरो दाजु किन यस्तो हुनुभएको?
खै छोरी, त्यसलाई मेरो कोखबाट जन्म नदिए पनि कहिले सौताको छोरो जस्तो गरिनँ मैले। तेरो बुवा हजुर नहुँदा नि त्यसैलाई घरको मुखिया बनाएको थिएँ।
त्यही त आमा, खै हामी माथि यो के आइलाग्यो?
त्यति मात्रै कहाँ हो र छोरी।
हेर सुटी, यिनी यो सारा सम्पत्तिको मालिक हुन्। हामी आजै बिहे गर्दैछौँ। ख्याल राखेस्, तँहरूले यिनको सेवा गर्ने, नत्र यो शक्ति सड्किन्छ। हिँड मेरी रानी।
लु ठुलो मम्मी हजुर, तपाईँ चाहिँ यहाँ एकछिन आराम गर्दै गर्नुहोस्, हामी चाहिँ मन्दिरमा त्यहाँ बिहे सकाएर आउँछौँ है त। लागेँ म।
यसरी नानी तँ शर्मिलालाई बिहा गर्छु भनेर मन्दिर गइरहेछ।
हन भाउजू, तपाईँ यत्रो दिन कहाँ जानुभएको थियो?
सोल्टी, नाना त सदरमुकामतिर ज्यामी काम गर्न जानुभएको रहेछ नि।
भाउजू, तपाईँ के भएको? म थिइनँ र? तपाईँलाई काम गर्नको लागि सहरै जानु पर्थ्यो, यहीँ गाउँघरमा गरे हुँदैन थियो र?
बाबु, काम त जता पनि गर्दा हुन्छ, तर हामीलाई कताबाट पैसा छिटो आउँछ त्यतै होमिनुपर्ने अवस्था छ। त्यसैले तपाईँहरूलाई पनि नभनिकन सदरमुकाम गएको थिएँ।
तर भाउजू, यहाँको गाउँ समाज तपाईँलाई त राम्रोसँग थाहा छ नि। तपाईँको बारेमा सोधीखोजी गर्दा पनि अनेक कुरा काट्छन्। यसरी नभनी चाहिँ अबदेखि कतै नहिँड्नुहोस् है।
सोल्टी, मैले पनि नानालाई त्यही भनेको छु। अब हामी यहाँ उभिएर कुरा गर्नुभन्दा पनि घरतिरै जाउँ, उतै गएर कुरा गरौँला।
हुन्छ सोल्टिनी, जाम।
बडी, सरिता, भन यो के हाल बनाउनु भएको?
पासाङ दाई, म कलेजबाट घर फर्किँदै थिएँ, त्यही बेला दुईटा गुन्डाहरूले मलाई पछाडिबाट आएर जबरजस्ती गरे। त्यतिखेर मलाई दाइले आएर बचाउनु भएको थियो। अब त दाइ सुध्रेला भनिरहेको थिएँ, तर घरमा आएपछि मलाई पढ्न पनि पठाएन, घाँस काट्न जा भन्यो। मलाई मात्र त्यति गरेको भए त हुन्थ्यो, आमालाई चार पाउ बाँधेर मुख थुनिदिएको रहेछ। अहिले पनि शर्मिलासँग बिहे गर्छु भनेर हिँड्दै थियो अरे।
बडी, रगतको नाता नभए नि मनको म तपाईँको छोरा अनि सरिताको दाजु। अब म चुप बस्दिनँ।
बाबु, तैँले के नै गर्न सक्छस् र? तिनीहरूले त सहरबाट गुन्डा पनि झिकाएको रहेछ।
पासाङ दाजु, छोडिदिनुहोस्, बित्थामा हाम्रो कारण तपाईँ नराम्रो नहुनुहोस्।
यिनीहरूको करतुत एक एक थाहा छ मलाई। हेर्दै मात्र जानुहोस् बडी, यिनीहरूको हालतमा के बनाउँदो रहेछु।
बाबु पासाङ, त्यसो नगर, त्यो शक्तिले जे पनि गर्न सक्छ।
बडी, अब थाहा हुन्छ कसले के गर्छ भनेर।
होइन, यो रवि त भाउजू हरायो भन्थ्यो, अनि भेटिएछ त भाउजू त। अनि
खोइ यिनीहरूले पनि जात्रै देखाउने भयो।
होइन के भन्नुहुन्छ तपाईँहरू? अलिक सोचेर बोल्नुहोस् है।
के सोचेर बोल्नु? फुक्क, तिमीहरूको परिवारलाई लाज पच्छ के हो? 2-4 दिन घर छोडियो फेरि आयो।
यस्ताले त बेसारम लाज पचेको भन्छ नि।
त्यही त अघि अरूलाई भन्न त कति आनन्द आउँछ होइन? ए ठेकामा भाउजू, होइन तपाईँ त अस्ति 2-3 महिना हराएर घर आउनु भएको होइन? धन्न दाइ सोझो थियो र अहिले फुर्ती लगाउन पाइया छैन त।
सोल्टी जाम।
हुँदैन, जाम जाम बाबु, हिँड्दिनँ।
नाना, हन यो गाउँको मान्छेहरूलाई त कसैले तलब भत्ता दिएर राखे जत्तिकै अरूको चियो चर्चो गर्दो रहेछ त हौ।
छोडिदिनु नि त, अर्काको के कुरा गर्नु।
अरूको के कुरा गर्नु सोल्टिनी, आफ्नै घरको फुपूले धरी त्यसो भन्नुहुन्छ। खै यो गाउँ समाजको चिनारी नै होला। जोसँग धन सम्पत्ति छ उसले जे गर्दा पनि सबैले राम्रो भन्छन्, तर जो गरिब असहाय निमुखा छ नि उसले केही नगर्दा पनि लालछना र हेपाइ खेप्नुपर्छ।
होइन, यो शर्मीले पसलै बन्द गरेर कहाँ गइछे?
खोइ अब तैँले नै मलजल गरेको मेरो ठुलो लगानी छ भन्थिस् केटा, मलाई के थाहा। तर तँलाई भन्दा मलाई बेसी पिर छ है केटा।
तिमीलाई चाहिँ के को पिर्ने बुढा?
अब के हुनु र, मेरो त त्यही त थिए, ढाँटेर भए पनि फकाएर भए पनि यसो सर्बत पानी त खुवाउँथे। खोइ कता गई कता गई।
आफ्नो चाहिँ जिन्दगी नै ल्याङफ्याङ भइसक्यो, तिमीलाई चाहिँ सर्बत पानी।
होइन के भन्छ यो, त्यत्रो खाइलाग्दो बुहारी नाति नातेना सहरमा छन्, त गाउँमा बसेर यस्तो कुरा गर्छस्?
तिमीलाई के थाहा बुढा साँचो माया प्रीति। हुन त मर्ने बेलामा हरियो काँक्रो बुढाको अगाडि के कुरा गर्नु हौ?
भन, तैँले कसलाई मर्ने बेला भएको भनेको? अझै त मेरो नारीमा पानी सुकेको छैन है। त्यो शर्मिलालाई तेरै आँखा अगाडि बिहे गरेर देखाउने हिम्मत छ मेरो, बुझिस्?
के हो रे बुढा, उमेरले ठुलो सानाले काको भनेर मात्रै मैले चुप लागेको छु है।
हन त्यो पण्डित त यतिखेरसम्म आएन त।
दादा हजुर, यो विदुरे यहीँ छ त, यसले पनि जजमान गर्छ होइन?
तैँले ठिक भनिस्, सुरु गर।
हो त दादाजुर, लु न त। लु दादाजुर, अब मालाबाटै सुरु गरौँ न त। लु माला लगाइदिनु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज। लु बेहुलीको पालो। मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। दादाजुर अब लगन पोते। लु दादाजुर अब सिउँदो भरिदिनु। यसो पहिले आकाशतिर अनि धरतीतिर चढाएर मन्दिरमा नि चढाउनु अनि बेहुलीको सिउँदोमा लगाइदिनु।
एकछिन पर्खनु। यो के हो सही साहब? म यो के देख्दैछु?
अब के हो भन्ने कुरो चौकीमा गएपछि थाहा हुन्छ। एकैटा जा पक्रेर ले।
अब तपाईँहरूको बिहा मामा घरमा हुन्छ।
बाबु पासाङ, केही गाह्रो अप्ठ्यारो त पर्दैन नि?
बढी पिर नगर्नुहोस्, अब जे गर्छु म गर्छु, यिनीहरूको सबै करतुत मलाई थाहा छ।
बाबु पासाङ, यहाँसम्म तेरै भरमा आएका छौँ, यहाँभन्दा अगाडि कसरी बढ्ने हो तँ जानेस् है।
नाना, साँच्ची तपाईँको फुपू सासूले बिहे नगरी बस्नुभएको हो?
खै नि छा, हामीले त उमेर छँदै बिहे गर्नु भनेको खासै वास्ता गर्नु भएन। हुन त अहिले पनि त्यति धेरै उमेर त खानु भएको छैन।
अनि तपाईँलाई किन देखि नसक्नु भएको त फुपूले?
खै हाम्रो फुपूको के कुरा गर्नु, हामीले गरी खाएको देखिसक्नु हुँदैन।
हो रहेछ नाना, तपाईँ घरमा नहुँदाखेरि पनि तपाईँ पहिला गयो किन खोजी गर्छस् भनेर बारम्बार आउनुहुन्थ्यो।
आ भनोस् है निचा, म त बानी परिसकेँ।
खै नाना, कसरी सहेर बसिरहनु भएको छ हौ?
त भन्छस् नि निचा, यो त सामान्य हो।
खै त्यो लाल पूर्जा कहाँ छ? देऊ त मलाई।
किन होला नि फुपू?
किन र किन खोजी गर्नु तिमीले? देऊ भनेपछि खुरुक्क निकालेर देऊ न।
हुन्छ फुपू, लानु न, तर तपाईँको भदैलाई नसोधिकन त कसरी दिनु? एकचोटि उहाँलाई सोध्छु अनि दिन्छु नि है।
होइन, यो बुहारी बाठी छोरी हुनु खोज्छ त, आफ्नै ठाउँमा बस्ने गर है नानी। यो सम्पत्तिमा नि तिम्रो बुढाको भन्दा धेरै मेरो हक लाग्छ। त्यसको म बाउ काका सम्मानको फुपू हो। यति कुरा ख्याल राख।
यसरी घर जग्गा सबै उसैले कब्जा गर्यो। यो घर त पछि तेरो भेनाले जोडेको हो। यो घरको लाल पूर्जा पनि तेरो भेनालाई फकाएर उसैले लगेको छ।
नाना, यसरी त हुँदैन है। मलाई पनि सोल्टीसँग गाउँभरि कुरा काट्दो रहेछ।
हाँ, के भन्छ यो?
हो त नि नाना, अस्ति एकजना काकीले त मेरो मुखेजी नै कुरा काट्दै थियो।
अनि के लाग्छ त तँलाई, सोल्टी मनपर्छ?
ह्या तपाईँ चाहिँ।
तपाईँ चाहिँ भनेर भयो त नानी, त्यो लाल पूर्जाको बारेमा त मलाई केही थाहा नै भएन।
खै आमा, मान्छेले सौताको छोराछोरी त्यस्तो, सौतिनी आमा उस्ती भनेर भन्छन्, तर आज आफ्नो दाइले प्रमाणित गरिदियो।
यति बेला तेरो बुवा हजुरले पनि सम्पर्क नगर्नु भएको निकै भइसक्यो। खै प्रहरीको हातमा त लगाइयो, सही गरियो या गलत?
आमा, हामीले एकदमै सही गरेका छौँ। यदि यो देशमा न्याय मरेको छैन भने हामीले कसो न्याय नपाइएला र?
खै नानी, त्यो पासाङसँग त सबै प्रमाण छ भन्थ्यो, हामीसँग त केही पनि छैन।
तपाईँ नडराउनुहोस् आमा। तपाईँको आधिकारिक सहमति बेगर यो सारा सम्पत्ति उसले कसरी आफ्नो नाममा हात पार्यो? हो, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो अनि दरिलो प्रमाण हो आमा। मैले तपाईँलाई भनेको थिएँ नि त्यो ठेक्काको कागज भनेर, तपाईँलाई त्यसमा पनि औँठा छाप लगाउन आँटेको थियो।
खै छोरी, अब के हुन्छ हेर्दै जाऊँ। लु तँ पनि सुत्न जा, म पनि जान्छु।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया,